दृश्यावलोकन गर्न, जलयात्रा गर्न, क्यानोनिङ गर्न र धार्मिक तीर्थ यात्रा गर्नको निम्ति चाहिँ तिमाललाई चाहिँ एक प्रकारको गन्तव्य नै हो जस्तो मलाई लाग्छ। पूर्वदेखि उत्तर हेर्दाखेरि चाहिँ भनौँ न विभिन्न हिम श्रृङ्खलाहरू देख्न सक्छौँ, जस्तो गौरीशङ्कर, दोर्जे लाक्पा अनि पूर्वतिरै गयौँ भनेदेखि यो हाम्रो महालङ्गुर रेन्जको एभरेस्टसम्म पनि हामीले देख्न सक्छौँ भनेदेखि एउटा चाहिँ धार्मिक रूपमा त्यहाँ चाहिँ पद्मसम्भवा अर्थात् गुरु रिम्पोछेले तपस्या गरेको ठाउँ भनेर धार्मिक पर्यटनको रूपमा गतिविधि सञ्चालन गर्न सक्छौँ भनेदेखि त्यसै गरी पदयात्राको लागि पनि हामीले त्यहाँ सञ्चालन गर्न सक्छौँ। तिमाललाई चाहिँ 12 तिमाल भन्छ, त्यहाँ विभिन्न थुम्काहरू छ, त्यो आफैमा एउटा दृश्यावलोकन गर्ने ठाउँ हो। हामीले नक्साङ्कन पनि गरेका छौँ, जसको त्यो पदयात्राको रुटको नाम चाहिँ हामीले Padmasambhava late Buddhist masters trail भनेर चाहिँ हामीले नक्साङ्कन त्यसमा एक्सप्लोर पनि गऱ्यौँ र त्यो अनुसारै नै हामीले नक्साङ्कन गऱ्यौँ, जुन चाहिँ नमोबुद्धबाट सुरुवात भएर तिमाल हुँदै उता रसुवागढीसम्म पुग्ने चाहिँ बाटो पहिचान गरेका छौँ। जहाँ पुग्यो त्यहाँ आगो फुक्यो। सत्कार गर्ने त स्थानीय छँदैछ, स्वागत सत्कार गर्ने पाहुनालाई। त्यो भएको कारणले गर्दाखेरि हाम्रै खानपिन, हाम्रै मौलिक संस्कृतिलाई पस्किन सक्यो भनेदेखि र वासस्थान हामी जहाँ बस्छौँ त्यहाँ नै पाहुनालाई सत्कार गरेर वासस्थानको रूपमा उपयोग गर्न दियो भने भौतिक संरचना त चाहिएन। अझै पनि बोन धर्मका केही अवशेषहरू छन्। जनै पूर्णिमा लगभग हजारौँको सङ्ख्यामा नारायणथानमा चाहिँ यो जनै पूर्णिमाको दिन झाँक्रीहरू भेला हुन्छन्। तिमालमा चाहिँ एक प्रकारले पद्मसम्भवले सम्भवले चाहिँ तिमालको निम्ति एउटा बुटी दिएको रहेछ, जसलाई चाहिँ बुद्ध चित्त भनिन्छ होइन। अब त्यसलाई नै अब त्यहाँ एक प्रकारले अहिले तिमालवासीको आम्दानीको स्रोत पनि हो। नमस्ते साफुल्ला, म कर्ण लामा। आज यहाँ चाहिँ म तिमालको बारेमा केही कुरा राख्न आइरहेको छु। खास गरी तिमाल भनेको चाहिँ एउटा यस्तो भेग हो जहाँ पर्यटनको विभिन्न गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। तिमाल काठमाडौँदेखि लगभग 70 देखि 71 किलोमिटरको दूरीमा पर्छ र हामी त्यहाँ जानको निम्ति बस या जीपबाट 3.5 घन्टामा पुग्न सकिन्छ। त्यो क्षेत्रबाट चाहिँ हामीले पूर्वदेखि उत्तर हेर्दाखेरि चाहिँ भनौँ न विभिन्न हिम श्रृङ्खलाहरू देख्न सक्छौँ, जस्तो गौरीशङ्कर, दोर्जे लाक्पा अनि पूर्वतिरै गयौँ भनेदेखि यो हाम्रो महालङ्गुर रेन्जको एभरेस्टसम्म पनि हामीले देख्न सक्छौँ भनेदेखि पश्चिमतिर अन्नपूर्ण मनासलुको रेन्ज हामीले देख्न सक्छौँ। त्यहाँ पुग्नको निम्ति हामीले दुईटा भनौँ न पर्यटन गतिविधिलाई हामीले सञ्चालन गर्दाखेरि दुई प्रकारले हामी जान सक्छौँ। एउटा चाहिँ बाई रोड र अर्को जलयात्रा गर्दै पनि हामी त्यहाँ पुग्न सक्छौँ। त्यहाँ चाहिँ तिमालको उत्तरमा चाहिँ सुनकोशी पर्छ भनेदेखि अनि पश्चिम दक्षिण पश्चिममा चाहिँ अब यो रोसी खोला पर्छ र त्यहाँ पुग्नको निम्ति हामीले त्यो जलमार्ग र थलमार्ग हुँदै हामी त्यहाँ पुग्न सक्छौँ। र तिमालको पर्यटन गतिविधिलाई अहिले तत्कालीन रूपमा हामीले भन्नुपर्दाखेरि एउटा चाहिँ धार्मिक रूपमा त्यहाँ चाहिँ पद्मसम्भवा अर्थात् गुरु रिम्पोछेले तपस्या गरेको ठाउँ भनेर धार्मिक पर्यटनको रूपमा गतिविधि सञ्चालन गर्न सक्छौँ भनेदेखि त्यसै गरी पदयात्राको लागि पनि हामीले त्यहाँ सञ्चालन गर्न सक्छौँ। र अहिले चाहिँ त्यहाँ पर्यटन गतिविधिलाई सञ्चालन गर्ने क्रममा संस्थागत हुन सकेको छैन, तर त्यहाँबाट आएका या काठमाडौँमा आउनुभएका विभिन्न व्यवसायीहरूले चाहिँ आफ्नै तरिकाले पर्यटक, विदेशी पर्यटकहरूले त्यहाँ लगिरहेको छ। र त्यहाँ चाहिँ आकर्षण, पर्यटक आकर्षणका विविध पक्षहरू छन्। जस्तो एउटा भनेको चाहिँ पद्मसम्भवले तपस्या गरेको ठाउँ तम्सुकुरक, त्यसै गरी नारायण स्थान र अन्य तिमाललाई चाहिँ 12 तिमाल भन्छ, त्यहाँ विभिन्न थुम्काहरू छ। त्यो आफैमा एउटा दृश्यावलोकन गर्ने ठाउँ हो, जसले दक्षिणतर्फ महाभारत लेक देख्न सकिन्छ भने पूर्व र उत्तरमा हिम श्रृङ्खला देख्न सकिन्छ। र त्यहाँ जलयात्राबाट पनि जलयात्रा गरेर पदयात्रा गऱ्यो भने माथिको जुन हाम्रो शिखरमा पुग्न सकिन्छ तिमालको, त्यसलाई जसलाई नारायण थान भनिन्छ। र त्यसै गरी अहिले चाहिँ हामीले त्यहाँ चाहिँ पर्यटनका विभिन्न गतिविधि सञ्चालन गर्नुपर्छ र त्यहाँको स्थानीयहरूको माग चाहना अनुसार हामीले त्यहाँ चाहिँ विभिन्न गतिविधिहरूलाई पनि विकास गर्न खोजिरहेछौँ। जस्तो सुनकोसीमा हामीले जलयात्रा, एक दिनको जलयात्रा गर्न सक्छौँ र त्यो त्यहाँबाट पदयात्राको सुरुवात गर्न सकिन्छ। र अर्को कुरा त्यहाँ चाहिँ हामीले यो साहसिक पर्यटन गतिविधि पनि त्यसलाई जोडौँ भनेर बन्दिवा खोलामा चाहिँ क्यानोनिङको जुन पहिचान र त्यहाँ चाहिँ हामीले त्यो क्यानोनिङको स्पोटहरू चाहिँ डेभलप गरेका छौँ, जहाँ चाहिँ हामीले क्यानोनिङ गर्न सक्छौँ। क्यानोनिङ भन्नाले छाँगा अवरोहण, झर्नाबाट झर्ने, डोरी लाएर झर्ने एउटा साहसिक खेल हो, त्यो पनि गरिरहेछौँ। र केही समयदेखि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर त्यो क्षेत्रलाई जोडेर हामीले नक्साङ्कन पनि गरेका छौँ, जसको त्यो पदयात्राको रुटको नाम चाहिँ हामीले Padmasambhava great Buddhist masters trail भनेर चाहिँ हामीले नक्साङ्कन त्यसमा एक्सप्लोर पनि गऱ्यौँ र त्यो अनुसारै नै हामीले नक्साङ्कन गऱ्यौँ, जुन चाहिँ नमोबुद्धबाट सुरुवात भएर तिमाल हुँदै उता रसुवागढीसम्म पुग्ने चाहिँ बाटो पहिचान गरेका छौँ। त्यो अनुसारले नक्साङ्कन र त्यो सम्बन्धी चाहिँ प्रचार सामग्री हामीले तयार गरेका छौँ। अब रह्यो पर्यटन गतिविधि सञ्चालन गर्ने क्रममा देखिएका समस्याहरू। समस्या भन्नाले त्यस्तो समस्या त होइन, तर व्यवस्थित रूपमा सञ्चालन चाहिँ भएको छैन र त्यसको निम्ति खास गरी व्यवसायी र स्थानीयहरू र प्रचारको रूपमा भूमिका निभाउने सञ्चार जगतको संयुक्त पहल चाहिँदो रहेछ। व्यवसायीले गन्तव्यको पहिचान, विकास प्रवर्धन नभइकन व्यावसायिक रूपमा सञ्चालन नहुने र सञ्चालन गरेको अवस्थामा पर्यटन गतिविधि सञ्चालन हुँदा स्थानीयको सहयोग भएन भने अब त्यो गतिविधि अर्थात् पर्यटन गतिविधि फस्टाउन सकिँदैन। किनकि व्यवसायीले पर्यटक त लान्छन् नै, खानपान र व्यवस्थापनको राम्रो व्यवस्था भएन भने र भोलि गएर आम्दानीको स्रोत हुँदाहुँदै त्यहाँका स्थानीयहरूले चाहिँ आम्दानीको स्रोतलाई उपभोग गर्न पाएन भने पर्यटक आते जाते हुने भयो, त्यहाँका बासिन्दाले फाइदा लिन सकिएन भने, त्यहाँ उत्पादित भएका कृषिजन्य वस्तुहरूलाई उपयोग गरिएन भने, आम्दानीको स्रोत चाहिँ पर्यटन भएन भने पर्यटन कसको लागि त भन्ने स्थिति पनि छ। र अर्को कुरा हामीले खास गरी अहिले हामीले कुरा उठान गर्दाखेरि धेरैकोले चाहिँ उठान गर्छ कि भौतिक संरचनाहरू निर्माण हुनुपर्छ, तर खासमा भौतिक संरचना निर्माण हुनुपर्छ भन्ने मान्यता चाहिँ मलाई लाग्दैन। किनकि विगतदेखि नै हामीले हेर्दै आउने हो भनेदेखि हाम्रो मौलिकतालाई अवलोकन गर्ने हो भनेदेखि जहाँ पुग्यो त्यहाँ आगो फुक्यो, सत्कार गर्ने त स्थानीय छँदैछ, स्वागत सत्कार गर्ने पाहुनालाई। त्यो भएको कारणले गर्दाखेरि हाम्रै खानपिन, हाम्रै मौलिक संस्कृतिलाई पस्किन सक्यो भनेदेखि र वासस्थान हामी जहाँ बस्छौँ त्यहाँ नै पाहुनालाई सत्कार गरेर वासस्थानको रूपमा उपयोग गर्न दियो भने भौतिक संरचना त चाहिएन।
जसले गर्दाखेरि पर्यटकहरूले हाम्रो संस्कृतिसँग घुलमिल हुन सक्छ र खानपानमा हामीले परम्परादेखि नै उपभोग गर्दै आइरहेको जुन खाद्य पदार्थ र खाद्य वस्तुहरूलाई नै उपभोग गर्यो भने उहाँहरूको निम्ति एक प्रकारको नयाँ स्वाद ग्रहण गर्न सक्ने अवसर पाउँछ। र त्यो एरियामा विभिन्न चाडबाड संस्कृतिहरू छन्। तामाङको बाहुल्यता भएको कारणले बिहे, त्यस्तै गरी जन्म मृत्युका संस्कारहरू छन्, त्यस्तै गरी विभिन्न चाडबाडहरू छन्। त्यसलाई पनि हामीले एउटा सांस्कृतिक पर्यटनको रूपमा पस्किन सक्छौँ। र अर्को कुरा भनेको धार्मिक पर्यटनको रूपमा गर्दाखेरि एउटा बुद्धिस्ट भौतिक भनौँ न बुद्धिस्ट एउटा जुन परम्परा संस्कृतिहरू मानेको ठाउँ स्थान भएको कारणले त्यसलाई पनि हामीले जगेर्ना गर्दै र पर्यटकहरूलाई त्यसमा संलग्न गराउनको निम्ति हामीले त्यो चाहिँ उहाँहरूलाई भनौँ न हाम्रो संस्कृति वेशभूषा सबैलाई देखाउन सक्छौँ भनेदेखि अर्को कुरा त्यहाँ भुल्नै नहुने कुरा भनेको त्यहाँ अझै पनि बोन धर्मका केही अवशेषहरू छन्। जस्तो हामीले विभिन्न देशहरूमा देख्दाखेरि साइमन टुरिज्म भन्छ, जसले बोन धर्मका विभिन्न गतिविधिहरू हुन्छन्, झाँक्री नाच हुन्छ। जस्तो जनै पूर्णिमा लगभग हजारौँको सङ्ख्यामा नारायणथानमा चाहिँ यो जनै पूर्णिमाको दिन झाँक्रीहरू भेला हुन्छन् र उनीहरूले आफ्नो धार्मिक रिचुअलहरू त्यहाँ प्रदर्शन गरिन्छ, जसले गर्दाखेरि त्यहाँ सांस्कृतिक, धार्मिक, भौगोलिक यी चार पाँचवटा कुराले गर्दाखेरि पर्यटनहरूलाई आकर्षित गर्न सकिन्छ। अब रह्यो अब हामीले यसलाई कसरी व्यवस्थित गरेर यसलाई सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ हामीले स्थानीय व्यवसायी र सरोकार निकायहरू समक्ष चाहिँ हामीले एक प्रकारले संवादलाई पनि अगाडि बढाउनुपर्छ र पर्यटन गतिविधिहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचेका छौँ। र यसरी नै संस्थागत नबनाउँ र यो व्यक्तिगत निजी क्षेत्रहरूबाट चाहिँ पर्यटन गतिविधि सञ्चालन भइरहेछ। र संस्थागत रूपमा पनि अब trekking agency association of Nepal टानले पनि विभिन्न समयमा अब पत्रकार, सरकारी निकायहरू, व्यवसायीहरूले त्यहाँ फेमट्युबहरूको सञ्चालन गरेको थियो होइन। र त्यसै गरी अब नेपाल पर्यटन बोर्डले पनि त्यो क्षेत्रलाई एक प्रकारले त्यसलाई पर्यटन गन्तव्य बनाउनु पर्छ भनेर जुन सोच राखे अनुरूप अहिले स्थानीय निकायहरूसँग सरोकार गरेर विभिन्न गतिविधिहरू सञ्चालन गर्नको निम्ति सहयोग पुर्याउँदै आएको छ। खास गरी जब मौसम खुल्छ नि, तिमालबाट यति राम्रो हिम श्रृङ्खलाहरू देख्छ कि अब त्यसको बयान म कसरी गरौँ। त्यसकारण एकचोटि तिमाल जानै पर्ने र दृश्यावलोकन गर्न जानै पर्ने स्थान जस्तो मलाई लाग्छ। अर्को कुरा त्यहाँ चाहिँ विभिन्न धार्मिक सांस्कृतिक धरोहर भएकोले गर्दाखेरि त्यहाँ विभिन्न चाडबाडहरू हुन्छन्। जस्तो सबभन्दा त्यहाँ आकर्षक चाहिँ अब सांस्कृतिक र धार्मिक हिसाबले गर्दाखेरि हेर्दाखेरि चाहिँ यो धार्मिक झाँक्रीहरूको भेला हुने चाहिँ जनै पूर्णिमा हो, जहाँ चाहिँ हजारौँ भनौँ न तीर्थयात्री र हजारौँ झाँक्रीहरू भेला हुन्छन्। र त्यसै गरी त्यहाँ चाहिँ पद्मसम्भवले तपस्या गरेको तोम्सुक कुराक भन्ने ठाउँ छ, जहाँ चाहिँ अहिले पनि धार्मिक पदयात्रा भनौँ न पर्यटकहरू चाहिँ त्यहाँ निकै जान्छन्। र अर्को चाहिँ त्यहाँ चाहिँ तिमालमा चाहिँ एक प्रकारले पद्मसम्भवले सम्भवले चाहिँ तिमालको निम्ति एउटा बुटी दिएको रहेछ, जसलाई चाहिँ बुद्ध चित्त भनिन्छ होइन। अब त्यसलाई नै अब त्यहाँ एक प्रकारले अहिले तिमालवासीको आम्दानीको स्रोत पनि हो।
जसले गर्दाखेरि त्यो वनस्पतिबाट उत्पादित दानाबाट चाहिँ माला, यो बुद्धिस्टहरूले माला लाउँछन् होइन, अनि त्यसको व्यापार पनि हुन्छ। र अहिले एक प्रकारले बुद्धिस्ट मात्रै नभइकन व्यापारी, चाइनिज व्यापारीहरू पनि त्यहाँ जान्छन्। त्यो भएको कारणले दृश्यावलोकन गर्न, जलयात्रा गर्न, क्यानोनिङ गर्न र धार्मिक तीर्थ यात्रा गर्नको निम्ति चाहिँ तिमीहरूलाई चाहिँ एक प्रकारको गन्तव्य नै हो जस्तो मलाई लाग्छ। र आम जो यात्रा गर्न चाहने महानुभाव हुनुहुन्छ उहाँहरूलाई एकचोटि जीवनमा चाहिँ त्यहाँ पुग्दाखेरि राम्रो होला जस्तो मलाई लाग्छ।